नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले साग्ङ्ला मार्ने दबाई बनाउन लागिरहेछु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ है त। अब बनाउनको लागि सामग्रीहरू मैले चाहिँ बोरिक लिएको छु 4 चम्चा, आँटा 2 चम्चा, दुध आवश्यकता अनुसार, चिनी 2 चम्चा। यति सामान भए चाहिँ हाम्रो साङ्लाको दबाई बन्छ। अब चाहिँ मैले दुध मनतातो पारेर लिएको छु। त्यहाँ चाहिँ चिनी घोल्नुपर्छ। अब दुधमा मजाले मजाले फिट्नुपर्छ। दुधमा चिनी घोलिन्जेलसम्म, मनतातो भयो भने चाहिँ घोलिन्छ। हजुरहरूले घरमै बनाउन सक्नुहुन्छ यसरी। अब सुरु गरौँ। मैले बोरिक लिएको छु 4 चम्चा, आँटा 2 चम्चा। बोरिक चाहिँ बढी नै हाल्नुपर्छ। मैले चाहिँ घरमा बनाइवरी साग्ङ्ला मरेपछि हजुरहरूलाई फेरि बनाएर देखाउँदैछु। हेर्नुहोस् त, दुध लगाउनुपर्छ। अब यहाँ पहिला चाहिँ फिट्नुपर्छ यसलाई मजाले। त्यो बोरिक डल्ला डल्ला हुन्छ, त्यसरी फिट्नुपर्छ। अनि मात्रै दुध लगाउनुपर्छ। दुध लगाएर फिट्नुपर्छ। धेरै गिलो पनि हुनु हुँदैन। थोथोरो लाउँदै चलाउँदै गर्नुपर्छ। ल हेर्नुहोस् त, मुछ्नुपर्छ मजाले यसरी। त्यस पछाडि हातैले मुछ्ने हो। कस कसलाई दुःख दिएको छ हजुरहरू पनि यसरी नै बनाएर राख्नुहोला घरैमा भएको सामग्रीबाट। दुध थोरै थपेर फेरि मुछेँ मैले। साह्रै साह्रो पनि हुनु हुँदैन, गिलो गिलै हुनुपर्छ। यसरी चाहिँ साग्ङ्ला मार्न भगाउन सकिन्छ। हजुरहरू पनि बनाएर साग्ङ्ला छ भने बनाएर यसरी नै साङ्लालाई मार्नु भगाउन सक्नुहुन्छ। कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। यसलाई डल्लो डल्लो बनाउनुपर्छ, मसिनो मसिनो पारेर बनाउनुपर्छ। कहाँ कहाँ साग्ङ्ला कुद्छ त्यता त्यतै हजुरले राख्न सक्नुहुन्छ। ग्यास मुनि, फ्रिजतिर कता कता हुन्छ सबैतिर, फ्रिज मुनि साग्ङ्ला कुद्ने कुद्ने ठाउँमा। हेर्नुहोस् त, मैले लड्डु जस्तो गोलो गोलो बनाइसकेँ। मान्छेले मात्रै कति खाने लड्डु, अब साङ्लालाई पनि लड्डु खुवाउनु पर्यो भनेर बनाउँदैछु। हजुरहरू पनि बनाउनु होला यसरी नै। अब कहाँ कहाँ साग्ङ्ला हुन्छ, बस्छ, कुद्छ, त्यता त्यता देखिन्छ, त्यता त्यता राख्दै जानुपर्छ। अब थोरै चिनी पनि राख्नुपर्छ। चिनी अघि पनि लगाएको छु, अहिले फेरि अलिक थोरै थोरै लगाएर म चोप्दै राख्छु यसमा। ल हेर्नुहोस् त, यसरी ठाउँ ठाउँमा राख्ने हो। साग्ङ्ला कुद्ने कुद्ने ठाउँमा चाहिँ राख्नुपर्छ। तासीमा भाँडाकुँडा घोप्ट्याउने ठाउँमा पनि राख्नुपर्छ। अब तासी बट्टाबट्टी राख्ने ठाउँमा नि साग्ङ्ला हुन्छ, त्यहाँ पनि राख्ने। हजुरहरूले कता कता कुद्छ त्यता त्यता राख्नुहोला। साग्ङ्ला भित्रैपट्टि राख्दा पनि हुन्छ। अब ग्यास मुनि पनि राख्नुपर्छ। ग्यास मुनि साग्ङ्ला आउँछ नि त, खानाहरू कुदकुद हुन्छ भनेर।